Hello guys, hello friends, hello hello दाजुभाइ तथा दिदीबहिनी, कुन भनौँ हौ? हेलो फ्रेन्ड्स नै ठिक छ। Hello friends, this is me Roman Subba. You are watching my YouTube channel and please subscribe below and hit the bell icon and like, comment and share. I will be uploading more videos on my YouTube channel or daily vlogs as well. Hello, नमस्ते, म रोमन सुब्बा। यो ठाउँ हो मेरो नेपालको सुदूरपूर्वी जिल्ला इलाम र अहिले म जहाँ बसेर भिडियो खिचिरहेको छु पनि इलाम जिल्लाको सदरमुकाममा रहेको चियाबारी हो। थम्बनेलमा देखिसक्नुभयो कि this is my very first vlog हो, साँच्चै हो। तपाईँहरू कतिजना भन्नुहोला कि गजरमुखी भ्लग छ, सन्दकपुर भ्लग छ, तीन सिमाना भ्लग छ, होइन, तर यो मेरो बिल्कुल फर्स्ट भ्लग हो जुन चाहिँ तपाईँ अहिले हेर्न गइराख्नु भएको छ। यो चाहिँ मैले रेकर्ड गरेको थिएँ साउदीमा हुँदाखेरि, फेब्रुअरी 4 भनेको 2075 माघ 19, आज भनेको 2078 असोज कति हो, 15-16 कति हो। साउदीको जुबेलमा स्थित चाहिँ एउटा कम्पनीमा म क्याम्प इन्चार्जको रूपमा काम गर्थेँ। त म भ्याकेसन आउन आउन लागेको बेला बनाएको भ्लग हो यो, हेरेर मनोरञ्जन लिनुहोला। र आजको दिनदेखि मैले मेरो युट्युब च्यानलमा भ्लगहरूलाई फ्रिक्वेन्टली बाक्लो बनाउँदै लानेछु र 2-4 दिन पछाडि चाहिँ झन् डेली भ्लग नै म लाउन थाल्नेछु, किनकि दसैँ आइसक्यो। दसैँको चाहिँ अग्रिम शुभकामना यहाँहरूलाई देश तथा विदेशमा रहनुभएका मेरा आफन्तजन मित्रहरू र नेपालमा रहनुभएका मेरा साथीभाइ तथा आफन्त मित्रजनहरूमा पनि अग्रिम शुभकामना छ। यो मेरो फर्स्ट भ्लगको बारेमा त तपाईँले भ्लगभित्र नै इन्फर्मेसन पाइहाल्नुहुनेछ, के को विषयमा हो र आजको दिन के हुन गइरहेको छ भनेर। हो, यो हेरेर मनोरञ्जन लिनुहोला। आफैले आफैलाई नमस्ते गर्नु परेछ यहाँ। मैले म्याक्रो लेन्स जोडिसकेँ मेरो मोबाइलमा। अब मैले एउटा नयाँ कुरा स्टार्ट गर्छु, भन्नुको मतलब ब्लगिङ। Who call me? मेरो मायालुले मिस कल गरेछ। आजदेखि चाहिँ म हल्का हल्का ब्लगिङ भनेको चाहिँ मैले भर्खर गेन गर्दै गरेको नलेज चाहिँ ब्लगिङ भनेको चाहिँ आफ्नो लाइफको बारेमा, आफ्नो लाइफ चल्दै गरेको लाइफमा भएको घटनालाई क्यामेरामा कैद गरेर एउटा भिडियो जस्तो बनाउनु, it's called vlogging. So I am going to start practicing this, and I bought action camera also. I tried with this action camera. I tried with this, but while I started editing, the video format is not supported. So I'm starting vlogging, starting practice vlogging. So अहिले चाहिँ म रुममा आएको छु। रुममा आएर यो मेरो पहिलाको पुरानो, this is pen by the way. अनि मैले चाहिँ हिजो जिन्स प्यान्ट किनेको सानो भएर अहिले मैले बकलामा गएर रिटर्न गर्नेवाला छु है त। यो चाहिँ हाम्रो इन्डियन मेस हो, यतापट्टि इन्डियन मेस हो। मुक्ता दियो मेरो।
उनीहरू सिफ्ट हुँदैछ कि अनि उनीहरू प्याक गरिरहेको छ। अनि तेज दाइले चाहिँ, सेक्युरिटी दाइले चाहिँ के हो यो भन्छ। And take mobile. म चाहिँ बकाला जाँदैछु। यो सर्नेवाला हो। यसो गर्नु, कतिजना मान्छे कारमा, कतिजना मान्छे छ काउन्ट गर्नु। रास्तानुरा जाने उनीहरू। यो सामान यतै इस्यु गरेको कि तिनीहरू जान्छ, भरे आउनु पनि सक्छ। एउटा कारमा सिफ्टिङवाला हो, सामान तुमान पोको पारेको। एउटा कारमा कतिजना मान्छे छ नोट गरेर राख्नु ल। 15 जना हुन्छ जम्मा। सामान दिएछ उता रास्तानुरामा सामान दिँदैन।
दिँदैन अरे?
Is Chacha there? Chacha? Huh? Chacha have? Chacha. Where is Buddha?
Wait.
Other point, Anashil Ams. Other lens. Take lens. Camera?
ها.
هذا يجي white, white.
ها؟
وهذا يجي
بعيد شوي كذا.
كبير، كبير.
كبير، أيوه، أيوه.
ما في هذا، هذا ما في lens، هذا same, same.
كم فلوس؟
هذا 40 ريال.
40 ريال؟
Two piece. He's Bakala man. I change my pant है, अर्कै कलरको मैले चेन्ज गरेँ। त्यसपछि that is near our camp one. I'm moving. तिमीलाई कुनै पल नदेखुमा यो मन डराउँछ, यो मन डराउँछ। तिमीलाई कुनै पल नभेटुमा आँखा रसाउँछ, आँखा रसाउँछ। यो चाहिँ हाम्रो क्याम्प वान। अनि फेरि यहाँ हुनुहुन्छ हाम्रो, कति तपाईँको इम्प्लोइ नम्बर? 32523। उहाँ पनि खरो मान्छे हुनुहुन्छ। मेरो आफ्नै दाजु हुनुहुन्छ, हुनेवाला जेठान हुनुहुन्छ उहाँ। मलाई भ्याकेसन भेज्नेवाला मान्छे यही छ रे। बवाल मस्त छ। पुरै अनि र्यापे तोलीको ज्याकेट लगाएर पुरै कम्प्युटर हानिरहेको छ। ठुल्दाइ।
उता हो। कहाँ मेरो?
घाँया गरेर खाइदियो भने रेबिसको सुई हान्नुको जस्तो।
जब हामी सुनेछौँ कि हाम्रो भ्याकेसन एक महिनापछि मात्रै पठाउने प्लान छ, हामी यस्तै भएछु। म बकलाबाट प्यान्ट चेन्ज गरेर कमानमा पनि गएर आएँ। कमानको इक्विपमेन्ट अफिसमा दाइ हुनुहुन्छ अनि मोटे दाइ छ, त्यहाँ गएर आएको भ्याकेसनको बारेमा कुरा गर्नुलाई गएको थिएँ। और मैं ये कहना चाहता हूँ कि वो मेरा कंपनी जिसमें मैं काम करता था, इस वीडियो में वो मेरा कंपनी का बारे में कुछ रूल्स एंड रेगुलेशंस के बारे में भी बात आ गया, तो मेरा कंपनी का सीनियर लोग और जूनियर लोग भी देख सकता है इसको। तो मैं कहना चाहता हूँ, sorry for that. I love that company, I learned many things from there.
100 रियल बढ़ा के साजी सर साइन करके पेपर अकाउंटेंट के पास में है। इधर से बोल दिया नहीं, इधर से ये आदमी का बड़ा बोलेगा तो खलास। साजी सर का साइन पूरा हो गया। आफ्टर भ्याकेसन 100 रियल प्लस। वो 32 महीने में गया, 3200 उधर गया।
आपका बोलते हैं, मैं मेरे अभी इसके लिए बोला, इसके लिए बोला। मैं इतना साल हो गया, मेरे कितना सैलरी बढ़ा के दिया ये? 1400 सैलरी है मेरा। मेरे से पीछे काम करने वाला पूरा आदमी कितना सैलरी है? कृष्णा का है साहब। उसका बाद अपना मोहनदास का कितना पूछो है, स्वराज कितना, मनोज कितना है, हरि का कितना है? एक दो तीन आदमी है अपना। ये सुरेश भी अपना ओवरटेक करने वाला है। परसों रियाज भी आया था, रियाज भी मेरे को ओवरटेक करके गया। उसको 100 रियाल बढ़ाया तो 1500 हो गया उसका। मेरा कितना साल हो गया इधर? कौन है मेरा साथ सीनियर है, कौन है? ये क्या किया है? काम भगाता है। अपना मजबूरी है, इसके लिए हम काम करते हैं। सही है, झूठ है? वो भी सोचना चाहिए, ये सोचता नहीं है।
मैं उस टाइम में सर 150 बढ़ गया, अभी पहले भी बढ़ाया नहीं है, 50 रियाल कुछ कर दो सर। अभी हम लोग 50 रियाल का आदमी।
50। तुम जाके आओ यार, मैं तो सुना है।
क्या बोलेगा भाई?
सुरेश साह्रै तगडा मान्छे। सुरेश, है ना?
अनि खासमा मैले 10 तारिक फेब्रुअरी, आज भनेको 4th February हो। मैले 10th फेब्रुअरीको लागि भ्याकेसन एप्लिकेसन लेखेर दिएको थिएँ। सेप्टेम्बर 12मा मेरो कन्ट्र्याक्ट फिनिस भएको, October, November, December, January, February, it's almost 5 months excess. अनि बल्ल बल्ल दिएको, त्यो पनि भन्थ्यो, अब मान्छे रेडी गर, रविलाई बोलाएर रेडी गर, रेडी गरेपछि त म 2-4 दिनमै पासपोर्ट टिकट दिइहाल्छु, घर जा भनेर भन्थ्यो। इक्विपमेन्ट अफिसमा काम गर्छ रवि दाई। रवि दाईलाई पनि मैले दुईचोटि भ्याकेसन पठाएँ, एकचोटि नर्मल भ्याकेसन पठाएँ, फेरि इमर्जेन्सी भ्याकेसन। त्यतिखेर मै गएर बसिदिएँ, मै काम गरिदिएँ। अनि अहिले ऊ त आउनुको लागि ओके रेडी छ, तर त्यहाँको इक्विपमेन्ट कन्ट्रोल दाइ मोटे दाइ छ क्या, भैँसी हो, त्यसले खै के भन्छ भन्छ। गिरीशसँग मैले कुरा गरेको छु, अर्को बङ्गाली आउँछ अरे भन्छ। खै मलाई त 25 तारिक जस्तो मात्रै पठाउने भन्ने कुरा हुँदैछ अरे, रविलाई यता आउने जरुरत छैन अरे भन्छ। I am so sad now. It is very painful for me. मैले मेरो गर्लफ्रेन्डलाई नि भनेको छु सरप्राइज दिने भनेर, I am coming, my vacation date is 10th, and I spoke to him that I am coming after 30 days like that, thinking that I can give her surprise, but I don't think it will happen.
So sad. I started my vlog with full of energy, but now I'm very disappointed and nervous. Let's see अब के हुन्छ। आज 4 तारिक हो, अब 8 तारिक फ्राइडे छ। फ्राइडे मैले एकचोटि सोधिहाल्छु मेरो भ्याकेसनको बारेमा के हुँदैछ, त्यस पछाडि केही कुरा थाहा होला। दिमागमा घर जाने कुरा आइसकेपछि अति गाह्रो हुन्छ कि परदेशीको पीडा, पी अफ पी, परदेशीको पीडा।